नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म रविन्द्र श्रेष्ठ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आफ्नै पार्टीभित्र गैर जिम्मेवारीपन देखिएको प्रधानमन्त्री ओलीको भनाई। कोरोना भाइरस प्रकोप बढ्दै गएको कारण लकडाउन गर्न विज्ञहरूको प्रधानमन्त्रीलाई सुझाव। वीरगञ्ज महानगर कोरोनाको हटस्पट बन्दै 4 महिला सहित 38 जना संक्रमित थपिए। अस्थायी कोरोना अस्पताल वीरगञ्ज हेल्थ केयरले गर्यो कोरोना संक्रमितको मृगौला प्रत्यारोपण। 2 लाख रुपियाँ घुससहित राजस्व कार्यालय बुटवलका प्रमुख पक्राउ। 14 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा गोर्खाका एक वडा अध्यक्ष प्रहरीको नियन्त्रणमा। भारतमा पछिल्लो 24 घण्टामा 52,000 भन्दा बढीमा कोरोना संक्रमण, 803 जनाको मृत्यु। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,82,00,000 नाघ्यो। र नेपाली राष्ट्रिय टिमको गोलरक्षक प्रशिक्षकमा विकास मल्ल नियुक्त। अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले केही व्यक्ति र संस्थामा गैर जिम्मेवार देखिएको बताउनु भएको छ। आफ्नै पार्टी नेपाल कम्युनिस्ट पार्टीमा पनि गैर जिम्मेवारी देखिएको उहाँले बताउनुभयो। मङ्गलबार विज्ञहरूसँग भएको छलफलमा केही संस्था र व्यक्तिहरूमा गैर जिम्मेवारपन देखिएको प्रधानमन्त्री ओलीले बताउनुभयो। त्यो अन्त खोज्न जानु पर्दैन, मेरै पार्टीमा देखिन्छ। 25 जना भन्दा बढी जम्मा हुन दिएका छैनौँ। मेरै पार्टीमा 450 जनाको केन्द्रीय कमिटी तुरुन्त चाहियो भन्छन्। कहाँ बस्ने हो, के गर्ने हो, सोच केही छैन। स्थायी कमिटी अहिले बस्नु पर्यो, भरे बस्नु पर्यो, यसबाहेक केही नभएको प्रधानमन्त्रीले बताउनुभयो। देश र जनताप्रति गम्भीर उदासीनता देखाउने र आफ्नो स्वार्थका पछाडि कुद्ने प्रवृत्ति देखिएको पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। जनस्वास्थ्य क्षेत्रका विज्ञहरूले कोरोना भाइरसको प्रकोप बढ्दै गएकाले लकडाउन गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको जनस्वास्थ्य क्षेत्रका विज्ञहरूको छलफलमा यस्तो सुझाव आएको हो। छलफलमा सहभागी धेरै विज्ञहरूले लकडाउन गर्नुपर्ने धारणा राखेका थिए। लकडाउन नगरेमा थप भयावह हुन सक्ने विज्ञहरूको चेतावनी रहेको बैठकमा एक सहभागीले जानकारी दिए। वीरगञ्ज, काठमाडौँ लगायतका ठाउँहरूमा कोरोना भाइरसको प्रकोप बढ्दै गएको सन्दर्भमा प्रधानमन्त्री ओलीले विज्ञहरूसँग छलफल गरेका हुन्। छलफलमा प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवा, जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका मन्त्रीहरू र जनस्वास्थ्य क्षेत्रका विज्ञहरू सहभागी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा मङ्गलबार राखेको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 7 बुँदामा आफ्ना कुराहरू राखेका छन्। उनले कोरोना भाइरस महामारीबारे अहिलेसम्म भएका कमी कमजोरी सरकारले समीक्षा गर्नुपर्ने र स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता ढाकछोप नगरी छानबिन गरेर कारवाही गर्न माग पनि गरेका छन्। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा उपत्यकाका विभिन्न स्थानमा मनाइएको छ। गाई जात्रामा एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्नो इलाकामा परिक्रमा गराइने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्यदान गर्ने परम्परा रहिआएको छ। नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। कोरोना महामारीका कारण यसपटक उपत्यकाको गाई जात्रामा त्यति रौनक भने देखिएन। गाई जात्रामा सहभागीहरू मास्क र सेनिटाइजर लगाएर उपस्थित भएका थिए। त्यसैगरी वीरगञ्जमा पनि विधिपूर्वक दुईवटा परिवारले वीरगञ्जको अलखिया मठ मन्दिरमा गाई जात्रा मनाएका थिए भने कोरोनाको कारण निषेधाज्ञा भएकोले केही बासिन्दाले भने घर घरमै विधिपूर्वक गाई जात्रा पर्व मनाएको नेवार महासङ्घ वीरगञ्जका सदस्य प्राध्यापक डाक्टर दीपक शाक्यले जानकारी दिनुभयो। आर्थिक राजधानीको रूपमा परिचय बनाएको वीरगञ्ज महानगरपालिकाले पछिल्लो समयमा कोरोना भाइरसको हटस्पटको रूपमा परिचय बनाएको छ। वीरगञ्जमा कोरोना भाइरस जनस्तरमा फैलिएपछि हटस्पट बन्न पुगेको हो। वीरगञ्जका सांसद, मेयर, राजनैतिक कर्मी, पत्रकार, सेना, प्रहरी, चिकित्सक, स्वास्थ्यकर्मी, कारागारका कैदीबन्दी, बालकदेखि वृद्धसम्म कोरोना भाइरसबाट संक्रमित भइरहेका छन्। प्रदेश 2 सरकारको सामाजिक विकास मन्त्रालयको पहिलो तथ्याङ्क अनुसार प्रदेशमा हालसम्म 607 जना कोरोना भाइरसबाट संक्रमित भएका छन् भने संक्रमणको कारण 20 जनाको मृत्यु भएको छ। पर्साको वीरगञ्जमा मात्र हालसम्म 501 जना कोरोना भाइरसबाट संक्रमित भएका छन् भने 13 जनाको संक्रमणको कारण मृत्यु भइसकेको छ। पछिल्लो तथ्याङ्क अनुसार वीरगञ्ज महानगरपालिकामा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलिएर भयावह बन्दै गएको छ। समयमा रोकथाम नगरिने हो भने कोरोना भाइरसले वीरगञ्जमा महामारीको रूप लिने विज्ञहरूले बताएका छन्। अस्थायी कोरोना अस्पताल वीरगञ्ज हेल्थ केयर सेन्टरमा कोरोना भाइरस संक्रमित मृगौला पीडित महिलाको सफल डायलिसिस भएको छ।
नेपालमा पहिलोपटक कोरोना भाइरस संक्रमित मृगौला पीडितको वीरगञ्ज हेल्थ केयर सेन्टरमा डायलिसिस सफलतापूर्वक भएको अस्पतालका चिकित्सकहरूले बताएका छन्। हेल्थ केयर सेन्टरको सञ्चालक अभिलेश अन्सारीले संक्रमित महिलाको मृगौला पीडित रहेको कारण अन्य अस्पतालमा डायलिसिस गर्न नमान्ने भएकोले जोखिम मोलेर महिलाको डायलिसिस गरिरहेकोमा सफल भएकोले आफूलाई खुसी लागेको र आगामी दिनमा मृगौला पीडित बिरामीको उपचार गर्न हौसला मिलेको पनि अन्सारीले बताउनु भएको छ। वीरगञ्जमा पछिल्लो 24 घण्टामा 4 जना महिलासहित 38 जना कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ। नारायणी अस्पताल वीरगञ्जले जनाए अनुसार PCR विधिबाट परीक्षण गरिएका मध्ये 34 जनामा कोरोना भाइरस संक्रमित भएको पुष्टि भएको हो। संक्रमित हुनेहरूमा 2 जना चिकित्सक, 4 जना स्वास्थ्यकर्मी, 4 जना नेपाली सेना र बाँकी सर्वसाधारण रहेको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभएको छ। 34 जना सहित वीरगञ्जमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 501 पुगेको छ भने 13 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमित हुनेहरूको संख्या 259 पुगेको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेहरूको संख्या 21,000 नागेको छ, जसमध्ये 15,026 जना निको भएका छन् भने 58 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। वीरगञ्जमा कोरोना संक्रमण अनियन्त्रित रूपमा फैलिँदै गएपछि सरकारी स्वामित्वमा रहेको नारायणी अस्पताललाई कोरोना अस्पताल बनाइएपछि अन्य स्वास्थ्य सेवा बन्द गरिएको छ। नारायणी अस्पतालमा कोरोना भाइरस संक्रमितहरूलाई राखेर उपचार गर्न थालिएपछि संक्रमण फैलन सक्ने जोखिम रहेको कारण आकस्मिक बाहेक सम्पूर्ण स्वास्थ्य सेवा बन्द गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले बताउनु भएको छ। दैनिक 5 देखि 600 सम्म नारायणी अस्पतालमा स्वास्थ्य उपचार गराउन आउने गरेकोमा स्वास्थ्य सेवा लिन आउनेहरू उपचार नपाएर मर्कामा परेका छन्। कोरोना भाइरस अनियन्त्रित रूपमा फैलिँदै गएका कारण वीरगञ्जमा निजी स्तरबाट सञ्चालित अस्पतालहरू पनि बन्द भएका छन्। वीरगञ्जका नागरिक समाजले स्वास्थ्य सेवा कोरोना संक्रमित राख्नुको कारण बन्द भए गरिए पनि स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर सर्वसाधारणलाई स्वास्थ्य सेवा सञ्चालन गर्न अपनाएर साधारण स्वास्थ्य सेवा सञ्चालन गर्न माग गरेका छन्। बारा जिल्लाको कलैया अस्पतालमा प्रसुति सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवा बन्द गरिएको अस्पताल प्रशासनले जनाएको छ। कलैया अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीसहित कर्मचारीहरू कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएपछि अस्पतालको प्रसुति सेवा बाहेकका सम्पूर्ण सेवा हालका लागि बन्द गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र मण्डलले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमण थप फैलन सक्ने जोखिम भएको कारण संक्रमित स्वास्थ्यकर्मी र कर्मचारीहरूलाई आइसोलेसनमा राखेर अस्पतालको सेवा बन्द गरिएको पनि डाक्टर मण्डलले जानकारी दिनुभएको छ। विराटनगर महानगरपालिका कोरोना भाइरसबाट संक्रमित भएका 77 वर्षीय वृद्धको उपचारको क्रममा मृत्यु भएको छ। विराटनगर स्थित कोशी अस्पतालले जनाए अनुसार कोरोना भाइरसबाट संक्रमित 77 वर्षीय वृद्ध चुमनलाल दासलाई आइसोलेसनमा राखेर उपचार गर्दै गर्दा मृत्यु भएको हो। वृद्ध श्वास प्रश्वास र दम सम्बन्धी रोगबाट पीडित रहेको पनि अस्पतालले जनाएको छ। वीरगञ्जमा अग्रपंक्तिमा रहेर काम गर्दा कोरोना भाइरसबाट संक्रमित भएका सुरक्षाकर्मीहरूलाई राखेर उपचार गर्न छुट्टै आइसोलेसन वार्डको व्यवस्था गरिएको छ। वीरगञ्जको आदर्शनगर स्थित कलवार धर्मशालामा 25 बेडको संक्रमित सुरक्षाकर्मीहरूको लागि आइसोलेसन वार्डको व्यवस्था गरिएको छ। संक्रमित सुरक्षाकर्मीलाई राखेर उपचार गर्ने आइसोलेसन वार्डको नारायणी अस्पताल र जिल्ला प्रहरी कार्यालय पर्साले प्रत्यक्ष निगरानी रहनेमा नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभएको छ। पर्सामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी कोरोना भाइरसबाट संक्रमित भेटिएका छन्। भारतीय नागरिकको अनाधिकृत प्रवेशको कारण नेपालमा कोरोना भाइरस वीरगञ्जमा अनियन्त्रित रूपमा फैलिरहेको अवस्थामा पनि सीमावर्ती क्षेत्रमा कार्यरत प्रहरी चौकीले रकम लिएर भारतीय नेपाल प्रवेश गराउन छाडेका छैनन्। पर्साको छिपरमाई गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने बुडगाई प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक वकिल प्रसाद सिंहले भारतीयहरूसँग रकम असुल गरी नेपाल प्रवेश गराइरहेको खुलासा भएको छ। चारपाङ्ग्रे गाडी प्रवेश गरेको बापत 2500, मोटरसाइकल 1500 र व्यक्तिहरूसँग भने प्रति व्यक्ति 1000 रकम असुल गरेर भारतीयलाई नेपाल प्रवेश गराउने गरेको स्थानीयले बताएका छन्। छिपरमाईका स्थानीयलाई पनि किनमेल गर्न सीमापार भारत जान दिने र नेपाल प्रवेश गर्दा प्रहरी सहायक निरीक्षक सिंहले रकम असुल गर्ने गरेको पनि स्थानीयले बताएका छन्।
वीरगञ्जको छोटी नाका अलौ भएर रक्षाबन्धन पर्व मनाउन नेपाल प्रवेश गरेका भारतीयहरूलाई सशस्त्र प्रहरीले फर्कन नदिएपछि स्थानीयले विरोध गरेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 22 अलौका बासिन्दाले चाडपर्वमा आफन्तकोमा आएका पाहुनालाई भारततर्फ घर फर्कन नदिएपछि स्थानीयले दिनरात तस्करी गर्न छुट दिने तर सर्वसाधारणलाई आवाजावत गर्न नदिने भन्दै सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीको चर्को विरोध गरेका थिए। अलौ नाका भएर दिनरात भारतीय मालसामान सशस्त्र प्रहरीको संरक्षणमा नेपाल भित्रने गरेको पनि स्थानीयले बताएका छन्। भारतबाट चाडपर्व मनाउन आउन दिएका थिए भने सशस्त्र प्रहरीले फर्कन नदिएको स्थानीय रामबालक शाहले आरोप लगाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलको टोलीले राजस्व अनुसन्धान कार्यालय बुटवलका प्रमुख सहित दुईजनालाई मंगलबार नियन्त्रणमा लिएको छ। व्यवसायीहरूसँग लेनदेन गर्दै गरेको गोप्य सूचनाका आधारमा लिने अनुसन्धान कार्यालयका प्रमुख विजय राणा र दिने व्यवसायी अनिल कुमार झालाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको आयोगका कार्यालयका सूचना अधिकारी सुरेश भूषालले बताउनुभयो। रकम दिने गुटखा र चिनी व्यवसायी हुन्। दुवैजनाबाट 2 लाख रुपियाँ नगद पनि बरामद भएको छ। दुवैलाई बुटवल उपमहानगरपालिका 13 बुद्धनगरबाट पक्राउ गरिएको भूषालले जानकारी दिनुभयो। मेलम्ची नगरपालिका वडा नम्बर 11मा पहिरोले निर्माणाधीन कबड हल पुरिँदा बेपत्ता भएका 8 जनाको शव भेटिएको छ। सोमबार बिहान 3:30 बजीतिर गैरी बजारको केही भाग भाँसिएर कबड हल पुरिँदा बेपत्ता भएका 8 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। मृत्यु हुनेहरूमा कबड हल निर्माणाधीन खटिएका मजदुर रहेको प्रहरीले बताएको छ। मृत्यु हुनेहरूमा 1 जना भारतीय नागरिक, 2 जना पर्सा र 5 जना सिमराका भएको डीएसपी काफ्लेले जानकारी दिनुभयो। मृत्यु हुनेहरूमा 42 वर्षीय भारतीय नागरिक राजेन्द्र चौरसिया, पर्साको वीरगञ्जका 35 वर्षीय प्रदीप चौरसिया र 21 वर्षीय राजेश चौधरी, बाराको सिमराका 25 वर्षीय विक्रम थिङ, मानबहादुर रुम्बा, 20 वर्षीय सिमन घलान, 21 वर्षीय शिवबालक धामी र 17 वर्षीय सोनम लामा रहेका छन्। पहिरोले कबड हलको आधा भाग र मजदुर बस्ने टहरो पुरै पुरेको पनि डीएसपी काफ्लेले जानकारी दिनुभयो। पहिरोमा परी घाइते भएका 35 वर्षीय भारतीय नागरिक बारू शाहलाई उद्धार गरी थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँको हेम्स अस्पताल लगिएको बताइएको छ। गोर्खाको पालुङटार नगरपालिकामा 14 वर्षीय नाबालिग किशोरीलाई बलात्कार गरेको आरोपमा प्रहरीले वडा अध्यक्षलाई पक्राउ गरेको छ। पालुङटार नगरपालिका वडा नम्बर 5 का अध्यक्ष ठाकुर कान्त राणा भाटले आफ्नै वडाकी 14 वर्षीय नाबालिग किशोरीलाई बलात्कार गरेको घटना सार्वजनिक भएपछि पालुङटार प्रहरी चौकीले वडा अध्यक्ष राणा भाटलाई पक्राउ गरी पीडित किशोरीको स्वास्थ्य परीक्षण र उपचारको लागि जिल्ला अस्पताल पठाएको प्रहरीले जनाएको छ। वडा अध्यक्ष राणा भाटको घटना दबाउने प्रयास गरे पनि सफल नभएको प्रहरीले जनाएको छ। दाङ जिल्लाको घोराई नगरपालिकामा बाँदर धपाउन राखिएको विद्युतीय धरापमा परी एक परिवारका दुईजना किशोरको मृत्यु भएको छ। घोराई नगरपालिका वडा नम्बर 1 निवासी दिलबहादुर राउतले आफ्नो बारीमा बाँदर धपाउन राखेको विद्युतीय धरापमा परी उनकै छोरा 14 वर्षीय बिरबल राउत र 12 वर्षीय तेज बहादुर राउतको मृत्यु भएको र दिलबहादुर राउत पनि छोराहरूलाई जोगाउन जाँदा करेन्ट लागेर गम्भीर घाइते भएकोले उनलाई उपचारको लागि जिल्ला अस्पताल दाङ पठाइएको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतमा पछिल्लो 24 घण्टामा 52,000 भन्दा बढीमा कोरोना पुष्टि भएको छ। त्यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 800 भन्दा बढीको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 52,050 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 803 जनाको मृत्यु भएको छ। भारतमा दैनिक रूपमा 50,000 भन्दा बढीमा कोरोना संक्रमण देखिएको यो पाँचौं दिन हो। भारतमा पछिल्ला 15 दिनमा कोरोना भाइरसको संक्रमण दर उच्च गतिमा बढिरहेको छ। संक्रमणको हिसाबले भारत विश्वकै तेस्रो प्रभावित मुलुक हो। अहिलेसम्म भारतमा संक्रमित हुनेको संख्या 18,03,605 पुगेको छ भने कोरोनाबाट अहिलेसम्म 38,135 जनाको मृत्यु भएको छ। भारतमा संक्रमण पुष्टि भएका मध्ये करिब 12 लाख निको भएका छन्। विश्वकै सबैभन्दा बढी प्रभावित अमेरिकामा मंगलबार बिहानसम्म 47 लाखभन्दा बढीमा कोरोना पुष्टि भएको छ। अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,55,000 नागेको छ भने निको हुनेको संख्या करिब 15 लाख रहेको छ।
मंगलबार बिहानसम्म विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1 करोड 82 लाख नागेको छ। कोरोनाबाट विश्वभर मृत्यु हुनेको संख्या 6,92,679 पुगेको छ भने संक्रमण पुष्टि भएका मध्ये करिब 1 करोड 8 लाख निको भएका छन्। अब खेल खबर। अखिल नेपाल फुटबल सङ्घको प्राविधिक कमिटीले मंगलबार विकास मल्ललाई नेपाली राष्ट्रिय टिमको गोलरक्षक प्रशिक्षक नियुक्ति गरेको छ। विकास नेपाली राष्ट्रिय टिमका पूर्व गोलरक्षक हुन्। सन् 2005 देखि 2013 बीचको नेपाली राष्ट्रिय टिमको पहिलो रोजाइका गोलरक्षक रहेको विकासको घुँडाको चोटका कारण खेल जीवन लामो समय चल्न सकेन। कतारमा घुँडाको शल्यक्रिया गरिए पनि उनी खेलमा फर्कन भने सकेनन्। गोलरक्षक प्रशिक्षकको सी लाइसेन्स लिएका विकासले जापानमा हिरो मित्सुमारुको स्थान लिनेछन्। कोभिड-19 संक्रमण यता उनी जापानमै छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आफ्नै पार्टीभित्र गैर जिम्मेवारीपन देखिएको प्रधानमन्त्री ओलीको भनाई। कोरोना भाइरसको प्रकोप बढ्दै गएको कारण लकडाउन गर्न विज्ञहरूको प्रधानमन्त्रीलाई सुझाव। वीरगञ्ज महानगरपालिका कोरोनाको हटस्पट बन्दै 4 महिला सहित 38 जना संक्रमित थपिए। अस्थायी कोरोना अस्पताल वीरगञ्ज हेल्थ केयरले गर्यो कोरोना संक्रमितको मृगौला डायलिसिस। 2 लाख रुपियाँ घुससहित राजस्व कार्यालय बुटवलका प्रमुख पक्राउ। 14 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा गोर्खाका एक वडा अध्यक्ष प्रहरीको नियन्त्रणमा। भारतमा पछिल्लो 24 घण्टामा 52,000 भन्दा बढी कोरोना संक्रमण, 803को मृत्यु। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1 करोड 82 लाख नाग्यो। र नेपाली राष्ट्रिय टिमको गोलरक्षक प्रशिक्षकमा विकास मल्ल नियुक्त। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म रविन्द्र श्रेष्ठ पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला सञ्चार जगतको सहयात्री माइटिभी। नमस्कार।